पानी छैन। जे नसोचेको त्यही भयो। म चौकी गएको बेलामा नन्दलाई लखटेर मरिछे। म घर नभएको मौका छोपिस होइन, तेरो त्यो घ्याम्पो जत्रो भुँडीबाट बाहिर निस्केपछि थाहा पाउँछेस् छोराछोरीको माया कति हुन्छ भन्ने कुरा। मेरो दाहिने हात भनेकै त्यही एउटा छोरी थिए, त्यसैलाई पनि लखटिस्। अब पाउँछेस् तैँले सासूको माया। लोग्नेलाई बेलैमा खाइहालिस्, अहिलेसम्म अत्तो पत्तो छैन। दोसा पनि कति लागेको यो साल त। हुँदा हुँदा पुलिसले सम्म लग्यो, धन्न केरकार गरेर छोड्यो। फेरि घरमा आउँदा छोरी छैन। त्यो काजीको छोरो गजडीलाई पो जिम्मा लगाइछ छोरी त। त्यो काजी साहब पनि के भएका हुन् कुनी? मैले उपचार गर्न पो पठाए त छोरी, बुहारी नै बनाउनु भनेर पठाएको त होइन नि। छोरी जस्तो कुरा बाबामासँग माग्नु पर्ने होइन। म नभएको मौका छोपेर हच्चाको भरमा एउटी भएको नन्द पनि जिम्मा लगाइछ होइन नहरमौली। तँलाई र काजीलाई जेल हालेर आनन्दसँग बस्छु म। पख्न नकराउँ भने यसको बेहोरा देख्दा कराउनै पर्ने हुन्छ। सङ्गीते, ए सङ्गीते, अझ उठे कि छैनस्? उठ्छेस् कि म आउन पर्यो?
ए भगवान, सासु नहुँदा आइदिए हुन्थ्यो, पुलिसले छोडिदिए हुन्थ्यो भनेर भात खाँदा पनि सम्झन्थेँ। नहुँदा पनि गुनासो, हुँदा पनि यस्तो ताल छ। हेर हेर, बुढी कुकुर्नी जस्तो बिहान बिहानै कति भुक्न सके कि। फेरि सुन्न पर्ने भयो यसको भुकाइ। काजी साहेबले सुन्नुभयो भने के होला यसको हालत? म नसुनाइ कहाँ छाड्छु र? के भएको?
गाग्रीमा पानीको थोप्पो छैन, छिटो उठेर आएर पानी लिन जान्छेस् कि म आउँ? हात मुख धुने पानीसम्म छैन, बिहान बिहानै कपाल चिलायो के हो तेरो?
आमा, चक्कर लागेर कस्तो बान्त भयो। अलिकति पानी ल्याइदिनु न, मुख कुल्ला गर्नु पर्यो। पेट दुखेर हिँड्नै भएन। आया आया आया।
छि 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 छि, अलि पर जान सकिनस् बान्ता गर्न? बरु भित्र चुलामै गएर गर्न, किन बाहिर आँगनमा आएर गर्छेस्? पानी चाहियो तँलाई? अलिकति भएको पानी राति नै खुट्टा धोएर सिद्धेस्, तेरो माइतबाट ल्याइदिउ पानी। यस बेला उठेर सासूलाई काम अराउँछेस्, अझ लाज छैन तँलाई? के घिचिस र बान्ता भयो कि खुवायो तेरो नाठोले तिन पानी? अझ नाटक गर्छेस् घ्याम्पो जत्रो भुँडी देखाएर? खुरुक्क धारामा गएर पानी ले, नत्र अहिले त्यही बान्तामा सुत्लिस्।
के खाएर आउँछ हो बिहान बिहान यस्तो बान्ता? छि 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 छि, हेर आँगनभरि फोहोर, दुई जिउ कि छ भनेर घिउ र भात मात्रै खुवाइसी क्या जिम्की। बुहारीलाई धेरै नपोसै फेरि तँलाई नै भकुर्लिने।
सोध्नु न दिदी त्यसैलाई के खाइ अहिलेदेखि होइन पानी लिन जा भनेको। नुन खाएको कुखुरा चाहिँ झोक्राएर बसिरहेछ। हामीले पनि पाएकै हो छोरछोरी त, यस्तो नौटङ्की चाहिँ गरिएन।
हो त नि, लाज सरम छैन।
अझ अहिलेका बुहारीहरू त यसो केही हुन हुँदैन घ्याम्पा जत्रो भुँडी ढल्काएर हस्पिटल दौडिहाल्छन्। हिजो भर्खर नवीन बाबुले हस्पिटल लगेर लिएर आएको, कति न हात्तीकै बच्चा पाउने जस्तो छ हेर न। अनि झिम्की तँलाई के भनेर छोड्यो पुलिसले?
त्यही त दिदी, यसो केरकार गर्यो छोडिदियो। तपाईँले त भन्नुभएको थियो नि त केरकार गरेर छोड्छ जा भनेर, पुलिसले त्यही गर्यो। अबदेखि यस्तो उजुरी आयो भने ठिक हुँदैन भनेर सचेत गरायो। अनि कागज गरेर छोडिदियो। अस्ति आएँ।
ल ल, भान्सामा नुन सिद्धेको छ, म नुन लिन पसलतिर जानलाई। बुहारीलाई छाडा नछोड है झिम्की, छाडा नछोड, टाउकामा टेक्लान् नि फेरि।
अब रोक्यो होला नि तेरो बान्ता। सुनिस् होला नि ठुल्यामाको कुरा, झोग्राएर नबस, फुर्क पानी लिन जा। अब हेर्छु नि म पनि कतिन्जेल बचाउँदो रहेछ काजीले। अब यो झिम्कीलाई कसैले रोक्न सक्दैन।
यो दुनियाँमा अरूलाई आफू जस्तो बनाउन खोज्नु मूर्खता रहेछ। फरक यति हो कि सासूको लागि बुहारी चाहेर पनि छोरी बन्न सक्दिनँ, अनि बुहारीको लागि सासू चाहेर पनि आमा बन्न सक्दिनँ। सायद यही फरक भएर नि होला परापूर्वकालदेखि सासू र बुहारी भन्ने शब्दको उत्पत्ति भएको। रगतको सम्बन्धलाई भावनाको सम्बन्धले कहिल्यै नभेट्ने रहेछ।
सङ्गीता, कस्तो छ तिमीलाई? अलिक सन्चो भयो त? किन एकोहोरो टोलाएर बसेकी, के भर?
खै के भन्नु दाइ, मेरो अवस्थाको बारेमा पुरै गाउँलेलाई थाहा छँदैछ नि। भनौँ भने आफ्नै व्यथा, नभनौँ भने अरूलाई के थाहा। जे नसोचेको त्यही त हुन्छ नि दाजु मेरो। अनि कता जान लाग्नुभएको?
ऊ माथि भन्ज्याङतिर हिँडेको सङ्गीता।
के लिन हिँड्नुभयो र दाजु यस्तो चिसोमा भन्ज्याङतिर? मलाई पनि नुहाउने साबुन त चाहिएको थियो दाइ, तर होस् किन्ने पैसा नि छैन।
साह्रै ठन्डा लाग्यो, यसो एक प्याक लगाएर ज्यान तताउँ कि भनेर हिँडेको हो। पल्लो बाटो जाउँ भने काजी साहबले थाहा पाइहाल्नुहुन्छ। पैसाले पुगेछ भने ल्याइदेऊला नि साबुन। अनि फेरि झिम्कीले कुट्यो कि क्या हो तिमीलाई?
नकुटेको दिन कहिले थियो र दाइ? आज फेरि एक बिहानै ओछ्यानमा।
तँलाई र काजीलाई जेल हालेर आनन्दसँग बस्छु म। पख्न नकराउँ भने यसको बेहोरा देख्दा कराउनै पर्ने हुन्छ। अब रोक्यो होला नि तेरो बान्ता। अब हेर्छु नि म पनि कतिन्जेल बचाउँदो रहेछ काजीले। अब यो झिम्कीलाई कसैले रोक्न सक्दैन।
तर यो कुरा कसैलाई नभन्नु है दाइ। अब त इज्जतको पनि सवाल हुन्छ। नजिकै रकी बाबुलाई नन्द दिएर नाता गाँसिएको छ। अब त नाता गोता आफन्तदेखि लाज पनि ढाक्नुपर्छ।
ए कुरा त्यसो भएछ? पुलिस चौकी गएर पनि झिम्कीले अझै चेतिनेछ है। ल ल सङ्गीता, तिमी ढुक्क हौ, म कसैलाई पनि भन्दिनँ। ल अहिले म लाग्छु है त।
मनको छहारी।
बिहेमा दाइजो नल्याउँदा सासूले गरिन् बुहारीको हत्या।
कतै यही समाचार जस्तो त हुँदैन काजी। तैँले के गरिस्, सही गरिस् र गलत सोचिस्, या गलत गरिस् र सही सोचिस्। दाइजोको कारणले हाम्रो घर त बिग्रँदैन। सधैँ यस्ता हिंसाका समाचार पत्रिकामा छापिएका छन्। तर अहिले धेरै नसोच काजी, आउने समयले बताउला।
होइन, हजुरलाई चाहिँ के भयो फेरि? बिहान बिहानदेखि तनावमा देख्छु त।
होइन होइन, त्यस्तो केही पनि होइन माया, यसो समाचार हेरेर बसेको। अनि बुहारी उठेकी छैनन् र? कुचो त तिमीले बोकेर हिँडेछौ त। अब बुहारीलाई सिकाउनु पर्छ माया।
खुब उठ्यो हजुरकी बुहारी। अघि उठेर सबै काम गरेछ र त मैले कुचो लिएर हिँड्न परेको नि। कोठाहरू सबै फोहोर छन्, हिजोदेखि भिजाएर राखेको कपडा त्यसै बाँकी छन्, बेलुकाको भाँडा जुठै छन्। हिजो पनि टाउको दुख्यो भनेर बेलैमा सुते।
माया, बुहारी भित्राको एक हप्ता भएको छैन, तिमी बुहारीलाई किन नराम्रो मान्छे हौ? बिस्तारै सिकाउनु पर्छ संस्कार। पुस्तौँ काजीको संस्कार हो हाम्रो। यहाँसम्म आइपुग्दा कतै पनि दाग लागेको छैन हाम्रो सन्तानमा।
हो हजुर हो, देखिहाल्यो नि। काजी जस्तो मान्छेले छोराको बिहे मन्दिरमा गर्यो भनेर गाउँभरि बेइज्जत भएको थाहा छैन? आफन्त रिसाएर त्यस्तै छ, गाउँभरि कुरा काट्नेको भिड छ। दाइजोको नाममा खाली हात, त्यही पनि झिम्कीकी छोरी। त्यो झिम्कीलाई कुन मुखले सम्झिने भन्ने होला मैले? सम्बन्ध पनि आफ्नो हैसियत मिल्नेसँग गाँसे पो दिगो हुन्थ्यो। कता कि ती झिम्की, कताको हाम्रो खानदान। हेर्छु म पनि कति दिन टिक्दो रहेछ,
तिमी धैर्य गर माया, काजीले सुन होइन हिरा ल्याएको छ। गाउँलेलाई कुरा काट्न देऊ, यसको जवाब आउने समयले दिनेछ। यो काजीले घडीको सुई उल्टो सुल्टो जता पनि घुमाउन जानेको छ। समुद्रको गहिराई पनि पिँधमा नपुगी पत्ता लाग्दैन। खोलाको अन्तिम बिन्दु नदी र नदीको अन्तिम बिन्दु समुद्र नै हो। र यो पनि बुझ माया, नदीले बनाउन नसकेको हरियाली कुना काप्चामा बग्ने खोला र खोल्साले बनाउन सक्छ, तर खोलाको पनि अन्त्य त नदीमै गएर हुन्छ। काजीको घर नदी हो भने हिरा खहरै हो। तिमी अहिले यति बुझ माया, बाँकी समयले बुझाउँदै जानेछ।
हेर्छु म पनि।
गुड मर्निङ बुवा। गुड मर्निङ आमा।
देख्छौ त हजुर, बुहारीलाई भित्र नउठाइकन आफू मात्र उठेर आएछ। खोइ त बुहारीले उठाइनस्, यसो पूजाआजा गर्ली भने त सुताइ त कुम्भकर्णकै जस्तो रहेछ नि। कुल घरानको छोरी भए पो चाँडै उठ्ने संस्कार हुन्छ। त्यो झिम्की आफै बङ्गुर सुते जस्तो सुत्छे। गरिबकी छोरीले बेहोरा त देखाइहाल्छ नि।
होइन, के भनिस् आमा, गरिहाल्छ नि बुहारीले। भर्खरै बिहे गरेर भित्राएको छ, नयाँ घर, नयाँ परिवार अनि सबै नयाँ छ। बिस्तारै सबै ठिक हुन्छ नि आमा। अघि हजुरले भनिसके जस्तो बुहारीलाई भित्र सुताएर म उठेर आएको कुरा सत्य होइन आमा?
होइन, के भन्छ यो? अनि सत्य चाहिँ के हो त?
सत्य यो हो आमा, हिरा बिहानै उठेर नुहाउन जान लागेकी थिए। अकस्मात मामा घरबाट मामाले फोन गर्नुभयो, त्यसैले ऊ मामा घर गयो। कुरा बुझ्दा उसको मामा बिरामी भएर हस्पिटलमा भर्ना हुनुभएको रहेछ। अनि हजुरहरूलाई सोध्न जान निस्केकी थिए, मैले दिइनँ। अनि बिहानै हजुरहरू उठ्नुभन्दा अगाडि नै गई।
के रे के रे, देख्छौ नि हजुरको छोराको ताल। बुहारी भित्र आएदेखि छोरा बुहारीको हुन्छ भन्थे बुढापाकाले, आखिर हो नै रहेछ होइन? बिहानै बुहारीलाई मामा घर पठाइस्। ए त्यसो भए घरमुली पनि भइसकेछ होइन त?
कुरा त्यस्तो होइन आमा, सबै कुरा बुझेर मात्र बोल्ने गरिस्यो न। हिरा हजुरलाई सोध्न जान लागेकी थिए, मैले नै भने बुवा आमा मिठो निद्रामा होइसिन्छ, सायद अहिले उठिसिन्न होला, बुवा म उठेपछि म आफै भन्छु भनेर पठाइदिएँ। केही बिग्रेको छैन त आमा।
ए, कुरा त्यस्तो हो? ठिकै गरेछ त छोराले। माया, कुरा बुझ्नुपर्छ नि। अझ उसले हाम्रो निन्द्राको समेत ख्याल गरेछ। हरेक कुरालाई पोजिटिभ तरिकाबाट निहालेर हेर्नुपर्छ नि माया।
ल ल, जे जे गर्नुपर्छ गरिस्यो हजुरहरू, बाउ छोरालाई जे मन लाग्छ त्यही गरिस्यो। के नै पो चलेको छ र मैले भनेको कुरा?
कुरा त्यस्तो होइन माया, राम्रो कुरालाई त ग्रहण गर्न सिक्नुपर्छ। मलाई लाग्छ बिहेपछि रक्कीमा केही राम्रा परिवर्तनहरू आइरहेको छ र आउँछ पनि। पुरानो कुरा त याद छँदैछ हामीलाई। तैँले राम्रो गरेछस् छोरा, यस्तै गर्दै जानुपर्छ।
हो बुवा, मलाई पनि कहिलेकाहीँ ती पुराना दिनहरूको याद आउँछ अनि फर्क्यौँ फर्क्यौँ लाग्छ, तर झट्ट हिराको साथ पाउँदा ती पुराना सम्झनाहरू बिर्सिन्छु। त्यसैले हजुरहरूलाई म यो पनि भन्न चाहन्छु कि मलाई पुरानै बानीमा फर्किने माहौल नबनाइदिस्यो।
अरू त ठिकै छ, तर यसलाई हटाएर धनीको छोरी दाइजो पात समेत भित्राउन पछि पर्ने छैन। दाइजो, फेरि दाइजो, अनि फेरि दाइजो र इज्जत। मेरो अन्तिम निर्णय यही हो, याद रहोस्।
होइन, अब त सकिगयो नि त। सधैँ सानो सानो कुरामा मन नदुखा न माया। ज्वाइँ साहबले आफ्नो छोराको भविष्यको लागि हिरासँग बिहे गरिदिनु भएको ठिकै त हो नि। छोराको बानी पनि त सुधार हुँदैछ। बुहारी ठिकै छ त माया, अब टाउको नदुखा न।
बुहारीलाई कसले ठिक छैन भनेको छ र दिदी? गरिबकी छोरी, संस्कार छैन, दाइजो छैन। कुरा दाइजो र इज्जतको आयो नि त। अनि त्यो झिम्कीलाई मैले सम्धिनी भनिदिनु पर्ने। ओहो, झिङ्गाको पनि बोसो भन्थे, हो रहेछ।
सम्पत्ति मात्र भनेर नि कहाँ हुन्छ र माया? मान्छेले आफ्नो सन्तानको भविष्यको लागि के के त त्याग दिन्छन्, अनि जाबो सम्पत्तिको के कुरा भयो?
अँ हो त नि दिदी, सम्पत्ति त हाम्रो पुर्खाको सम्हालेर नसक्ने छ, किन चाहियो र अर्काको सम्पत्ति? हामीलाई त सम्पत्तिको सदुपयोग गर्ने कुशल छोरा बुहारी पो चाहिएको हो त।
मनको छहारी।
होइन, कता पुगेर आउनुभयो राई दाजु?
माथि भन्ज्याङतिर पुगेर यसो पेट्रोल हालेर आएको नवीन भाइ, फेरि राईको छोरो पर्यो। हाम्रो त उठ्नु बित्तिकै यसो पेट्रोल नहाली इन्जिनै स्टार्ट हुँदैन।
ए हो र दाजु, ठिकै छ त। अनि साँच्ची सङ्गीता भाउजूलाई अलिक कस्तो छ, केही थाहा पाउनुभयो त?
बिचरीको हरिबिजोग छ भाइ, घरमा लोग्ने मान्छे नहुँदाखेरि स्वास्नी मान्छेको त कन्त बिजोगै हुँदो रहेछ। सङ्गीतालाई अघि बाटोमा भेटेको थिएँ, बिचरीको एउटा नुन साबुन समेत रहेन रहेछ। मैले ल्याइदिन्छु भनेको थिएँ, कस्तो बिर्सेछु पो।
अनि हो त नि दाजु, एउटी स्वास्नी मान्छेको लागि श्रीमान भनेको जीवनभरको लागि पहरेदार हुन्छ। बिचारी एक्लै हुनुहुन्छ। मैले कोसिस त गरिरहेको छु, हेरौँ के हुन्छ। अनि अरू केही कुरा गर्नु भएन त सङ्गीता भाउजूले?
अँ गुनासो गर्दै थिइन् नि हो भाइ, आँसु बर्र झारिन्, दुःख सम्झेर होला। तर
तर के दाजु, किन रोकिनु भयो भन्नु न।
सङ्गीताले मलाई कसैलाई नभन्नु भनेकी छिन्, फेरि भनौँ भने सङ्गीतालाई घात गरे जस्तो होला। होस् नभनौँ,
म कसैलाई भन्दिनँ, कसम भन्दिनँ, भन्नु न दाजु।
नभन है त कसैलाई। झिम्कीले आज सङ्गीतालाई बिहानै कुट्नु कुटिछे, सङ्गीता र काइसाबलाई जेलमा हाल्ने अरे, त्यो पनि झिम्कीले।
ए हो र, त्यो झिम्की पनि खपी नसकेको रहेछ गाँठी, दया भन्ने रहेनछ त्यसको मनभित्र। ल ल लाग्यो है राई दाजु, अलिकति हतार पनि छ।
ल ल नवीन भाइ, म पनि लाग्छु, काइसाब पनि जानु छ। सङ्गीताको बुढाको केही खबर आएछ भने भन्नु है फेरि।
ल ल दाजु, हुन्छ ल।
काकी निकै रन्केर हिँड्नु भएको छ त, आज काम भएन क्या हो चौकीमा?
काजी साहबले सिफारिसै गर्नु भएको रहेछ। हाम्रो चौकीमा काजी साहबको सिफारिस बिना कुनै पनि उजुरी दर्ता हुन्न। जानु सिफारिस गरेर लिएर आउनु भन्यो, अनि रिसले फर्केको नवीन बाबु म त के गर्ने होला भनेर सोच्दै हिँडेकी।
सिफारिस गर्ने मान्छे काजी साहब आफै मुख्य दोषी हुन्, अनि कसरी सिफारिस गर्नुहुन्छ त उहाँले? आफै जेल जानलाई आफै सिफारिस गर्छ त कसैले?
त्यही त मलाई थाहा छैन, लिनुहोस् फाइल। काजी साहबको सिफारिस गरेर लिएर आउनु अनि मात्रै उजुरी दर्ता हुन्छ, नत्र हुँदैन। माथिको आदेश नै यही छ दिदी भनेर फिर्ता पो पठायो। अब के गर्नु त नवीन बाबु?
खै काकी, मैले त केही बुझ्नै सकिनँ। काजी साहबले मरे गर्लान् सिफारिस, उल्टो हामीलाई जेल कोच्ने बेर छैन। आफूले पालेको कुकुरले आफैलाई टोक्छ भने जस्तो भयो मेरो त। काजी साहबले मलाई सानैदेखि हुर्काए, पढाए, बढाए, जागिर लगाइदिनु भयो। अहिले म तपाईँ र माया आमाबाट परिचालित भएर उल्टो उहाँलाई जेल कोच्न खोज्दैछु। म सोझो मान्छेलाई टाठा बाठाले जता पनि प्रयोग गरिदिन्छन्। काजी साहबको डर भए पनि माया आमाको भरोसै छैन त।
नडराउ नवीन बाबु, अन्याय सहनुको पनि सीमा हुन्छ। त्यो बुहारी भनौती सङ्गीतेर काजीलाई जेल नकोची म कहाँ छोड्छु र? कति सहनु त, उपाय अरू पनि छ, जहाँ समस्या त्यही उपाय।
के उपाय?
रकीले हिरालाई माया गर्छ, हिराले सञ्जीवलाई माया गर्छ। काजी र मायाले आफ्नो एउटा मात्रै छोरो रकीलाई माया गर्छन्, अनि म मेरी छोरी हिरालाई माया गर्छु, फेरि हिराले सङ्गीतालाई माया गर्छ। यो मायाको जालोभित्र दुईजनै छिराएर त्यो गोजडीबाट छोरी नछुटै कहाँ छोड्छु र?
ल ल काकी, के गर्ने गर्नु, मैले गर्नुपर्ने सहयोग गरिहालेँ, अब चाहिँ म लाग्छु।
यो कुरा काजी साहबलाई चाहिँ नभन नि बाबु, अहिलेलाई जाऊ, आवश्यक पर्यो भने म भेट्न आउँछु।
ल ल हुन्छ काकी।
काजी साहब, काजी साहब,
के भयो राई, किन यसरी आत्तिएको? तँ यस्तो हतार गर्ने मान्छे त होइन।
काजी साहब, बर्बादी भयो नि काजी साहब। सङ्गीतालाई हिजो पनि झिम्कीले
तँलाई र काजीलाई जेल हालेर आनन्दसँग बस्छु म, पख्न नकराउँ भन्यो यसको बेहोरा देख्दा कराउनै पर्ने हुन्छ। अब रोक्यो होला नि तेरो बान्ता। अब हेर्छु नि म पनि कतिन्जेल बचाउँदो रहेछ काजीले। अब यो झिम्कीलाई कसैले रोक्न सक्दैन।
त्यसैले हजुरलाई लिन आएको।
के रे के रे, जेल रे? त्यो झिम्की जेल गएर अझै चेतिनछे, त्यसले मलाई जेल हाल्ने? के छ त्यसको हैसियत? पहरोसँग टक्कर गर्ने गोरुको कि सिङ फुक्लिन्छ कि भाँचिन्छ। यो सोमा। हेलो इन्सपेक्टर साहब, यो गाउँबाट मेरो सिफारिस बिना कसैले कुनै पनि उजुरी लिएर आउँछन् भने दर्ता नगर्नुहोला, सिधै रिजेक्ट गरिदिनु होला।
होइन, यो झिम्कीले पनि बुहारीलाई अत्याचारै गर्यो है हजुर। अब भनौँ भने सम्धिनी, नभनौँ भने कुनी के जाति जस्तो। अब सम्धिनी भइसकेपछि सुध्रिनु नि, लाज पनि हुन्छ है।
घडीको सुई सम्धिनीतिर मात्रै घुमेको छैन माया, ऐनामा हेरै हुन्छ माया। घडीको सुई बुहारीको दाइजो खोज्नेतिर पनि घुम्दैछ। याद गर, अब खेल खेलाडी र मैदान फरक हुनेछ।
देखिसेला हजुरले, त्यो मैदानको एउटा खेलाडी मायादेवी पनि हुनेछ।